सूचना र मनोरञ्जनको लागि तपाई यति बेला हेर्दै हुनुहुन्छ साकुरा टिभी नेपाल।
बालेन शाह अहिले काठमाडौँ नगरपालिकाको प्रमुखज्यूले र्याप गाएर चाहिँ उहाँले चाहिँ त्यत्रो जनप्रिय हुनुभयो। त्यस्तै हाम्रो बाल कलाकार आउँदै हुनुहुन्छ चुन्ने विरही।
11 वर्षको गाँस सङ्घर्ष गर्न थाल्यो। ऱ्यापको बाटोमा निरन्तर पाइला चाल्यो। एमएनएम कस्तो बन्न लाग्यो, कपाल प्यारो घाम केस पनि माथि माथि हाल्यो। के गर्यो आफूलाई नपाएर बुझेमा मार दिएन दुखी मलाई कसैले बुझेन। दुःखको मुटु छु कोही बुझेर अति भयो अब हाल्नु पर्ला बुझेर। आज शब्दले गर्दा मेरो आत्मा भड्कियो। धेरै बोल्नु थियो तर मेरो घाँटीले अड्कियो। के हो मलाई गाउँछ बिसके टाउको गीत रेकर्डिङ गर्नलाई पैसा छोयो बाउको। सोचको घाटो मेरो एकदमै गहिरो, कहिले काहीँ जान्छ दिमागमा पहिरो। अति भयो वाक्क दिक्क धेरै सहियो ओइ मलाई मुछाले बुझी बाटो तै हो। त्यसैले भन अरिजा मलाई खिचेर ठाडो पार्न सिकेको छु हिँडिन झुकेर लुकेर बस्दिनँ उठेर मुटु चिरा पार्नु छु मेरो शब्दले झुकेर। तँलाई इज्जत पर्दैन खाएर आएको पाएको दुखीलाई माया गर्छु सतीलाई हुन्छु घाटा। मलाई मन पर्दैन नदेखा धेरै नाटक म लुटे भए पनि दिमाग छ धेरै तागत। त्यो ठगको डर नगर्न कसैले रोजाउँदैन। जान सक्दिनँ माथि किनकि मसँग पैसा छैन। त्यसको पारा देख्दा लगाउँछ जोस होस् यहाँनिर फेमस हुन पैसा आउनु सोच खोज किनकि मेरो बाउ कुनै पार्टीको नेता होइन। कुनै कर्तव्यमा अहिलेसम्म रक्षा भेटेको छैन। हार खाँदिनँ म, जिउदिनँ जाँदिनँ म, गरेको आइसक्यो मेरो। यहाँ हाँस्नलाई एकचोटि रुनै पर्छ भन्न सबै खिस व्यापार गर्न पागल हुनै पर्छ। त्यस्तो छ ऱ्यापरको जिन्दगी केटीले छोरो दिन्छ तातो न सानोसँग सम्बन्ध जोडिन्छ। भेटाएको सुपरदेखि पम्पीसम्म लगेको जस्तै छ मेरो पनि नर्तकी क्षमा भएको कुराहरू सबै सुनाउँछु भयो। केटीलाई छाड्ने कुरा अन्त्य घुमाउँछु बलियो छु म। दिमाग र सोचबाट सबै भरि आइज मेरो शब्दले एक जाका तामाङको बच्चा हुँ घिसिङको त मेरो मिस्टेक्स तेरो निस्किन्छ डर आमा फकिङ ग्याङ्स्टर। कुनै पनि आँट र न कसै न त्यसै दिमाग तात्छ। मलाई त 12 वर्ष पिसिआरले घाँस लाग्छ। डाक्टरले भन्यो यो मुजी छुएर मान्छे तात्छ। यो fuck।
हो र के गर्नु? ओहो स्याहार अनि के प्रब्लम भइसक्यो कि अनि त्यसै हुन्छ फेरि कहिले काहीँ बढिसक्यो हुन्छ।
एकछिन।
किराँत याक्थुङ चुम्लुङ काठमाडौँ जिल्लाका सांस्कृतिक परिषदका अध्यक्षज्यूको टोली च्याब्रुङ नाचेर गइसक्नु भएको छ।